गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, के लेख्यौ हरि चापी भए, हेर्ने थियौ गारी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको।
दाइ नमस्ते है, कुरा गर्नु पर्यो तपाईँसँग।
हजुर भन्नुहोस्।
के हो नाम तपाईँको?
मेरो मिनबहादुर गन्धर्व।
घर चाहिँ कता नि?
मेरो घर डुम्रे भन्सार, तनहुँ भन्सार।
तनहु। तपाईँले मुगलिनबाट चढ्नुभएको, अनि बसाइ चाहिँ कता त?
हजुर, बसै हो डुम्रे भन्सार भानु।
ए भनेपछि तपाईँ यहाँ चाहिँ गीत गाउनुको लागि मात्रै आउने
हजुर, बिहान आउने बेलुका जाने गीत गाउनको लागि, यस्तै गाडीमा गीत गाएर हिँड्ने सधैँ।
सधैँ? यो सारङ्गी चाहिँ तपाईँ आफै बनाउने कि
आफै बनाउने।
आफै बनाउनुहुन्छ?
हजुर,
कसले बनाउँछ? तपाईँ अहिले त यहाँ त फेरि हिँड्नुभएको छ गीत गाउँदै।
होइन घरमा छोराहरूले पनि बनाउँछन्, अब मैले पनि बनाउँछु।
ए
मैले अहिले गीत गाउन हिँड्दाखेरिमा म बनाउनु छोडिदिएँ अहिले। छैन,
यो तपाईँले आफैले बनाएको सारङ्गी हो?
यो मैले आफै बनाएको।
तपाईँको त्यो गाउँ डुम्रे भन्सारमा चाहिँ तपाईँको गन्धर्व समुदाय कतिको बसोबास छ त?
हजुर, त्यहाँ हामी लगभग अहिले 30 घर छौँ।
30 घर हुनुहुन्छ एकै ठाउँमा छ?
हजुर, एकै ठाउँमा।
अनि मुख्य पेसा चाहिँ के त अनि तपाईँहरूको उता गाउँमा चाहिँ? तपाईँहरू चाहिँ कोही कोही त यसरी हिँड्नु हुँदो रहेछ।
कोही बनाउने बेच्ने, कोही होलसेलमा दिने, कोही अब आफ्नै यस्तै गीत गाउँदै हिँड्ने, सारङ्गी बनाउने गाउँमा।
ए सारङ्गी बनाउने? ए गाउँमै? तपाईँको गाउँमा जान सकिन्छ त तपाईँसँगै? तपाईँलाई यो सारङ्गी बनाउने हाम्रो गाउँतिर छन् भनेर सुनेपछि तपाईँको गाउँ पो जान मन लाग्यो मलाई त।
हुन्छ, हिँड्नुहोस् न, म लैजाउँला।
नमस्कार, म सुभाष कार्की। साझा सवाल कार्यक्रम तयार पार्नको लागि आज म तनहु आइपुगेको छु। तपाईँले अघि गीत पनि सुन्नुभयो मिनबहादुर गन्धर्वको, उहाँसँगै म तनहु आइपुगेको हुँ। आजको कार्यक्रमको सुरुवात चाहिँ मिनबहादुर गन्धर्वजीसँगै उहाँको गाउँ जाँदै गर्नेछु। उहाँका गाउँठाउँका कुरा पनि सुनाउनेछु र अरू गाउँठाउँका कुरा पनि सुनाउँदै आजको कार्यक्रम तयार पार्नेछु। आजको साझा सवालमा म सुरुमा चाहिँ मिनबहादुरजीसँगै उहाँकै गाउँ लाग्छु। दाइको गाउँ यही हो?
हजुर, हाम्रो गाउँ यही हो।
के भन्छ अरे यो गाउँलाई चाहिँ?
यसलाई चाहिँ भन्सार भन्छ, अथवा पहिला गोठेरी भन्थ्यो।
ए
गोठेरी भन्दाखेरिमा त्यति सितिमिति मान्छेले त्यति मेसो नपाउने भएर भन्सार भनेपछि पर्खाएको
भन्सार भनेपछि संसारले चिन्छ भने होइन त?
संसारले।
तपाईँको अनि घर चाहिँ ठ्याक्कै कतापट्टि पर्छ त?
यहाँबाट अलिकति तल पर्छ।
ए यहाँबाट यो देखिएको डाँडाहरू चाहिँ के के हो त दाइ?
अब हजुरको यतातिर यो त्यो उता देखिएको त्यो छिर्कन भन्छ, त्यो नाला भन्छ।
ए डुम्रेबाट माथिपट्टिको थाप्लोमा रहेछ तपाईँहरूको यो बस्ती।
अनि यो यतापट्टि हजुर हजुर, यतापट्टि यो बन्दीपुर भइहाल्यो।
बन्दीपुर यतापट्टि यो देब्रेतिर देखिएको डाँडो हो?
हजुर, यो अर्को डाँडा,
ठाउँ चाहिँ के भन्छ अरे ठ्याक्कै दाइ यसलाई?
यसलाई हामीले नयाँ बस्ती गिराउन भन्सार
गिराउन्ड भन्नु हो? भन्सार गिराउन्ड भने चाहिँ?
गिराउन जहाज गिराउन बनाउन लाग्दाखेरि चौर थियो।
ए चौर ग्राउन्डलाई तपाईँहरूले गिराउन्ड भन्नुभयो।
गिराउन
ठाउँको नामै गिराउन्ड भयो।
त्यहाँबाट गिराउनु भयो
पहिलो कुरो त त्यसो भए यो हवाईजहाज बस्नको लागि भनेर पहिला ग्राउन्ड बनाउने भन्ने कुरो थियो।
कुरो थियो।
ए चौर। त्यसपछि
त्यो डाँडाले छेक्ने भएर पैसावालाले किने भनौँ, आफ्नो बनाए, अरू चाहिँ सुकुम्बासीबाट पाइएको भनौँ।
कति सालतिर
त्यो 50 सालमा त्यो 2-3 घरभन्दा थिएन पहिला।
पहिला?
उहाँहरूले चाहिँ किनेर बस्नुभयो, अनि हामीहरू पछि आउने चाहिँ त्यो सुकुम्बासी भयो।
तपाईँहरू भन्नाले अनि कहाँ कहाँबाट आउनुभएको छ त यहाँ?
50 सालमा कोही त्यसरी आए होइन, अनि त्योभन्दा पछाडि कोही कताबाट कोही कताबाट आएर लमजुङ, गोर्खा, तनहुँ भनौँ, यो 3 ठाउँबाट मिस भएर बसिएछ।
यो त एकीकृत बस्ती जस्तो भएछ, सबै एकै ठाउँमा झुरुप्प।
हजुर हजुर, हजुर भयो, आफ्नो जात बगल पनि भयो भनौँ।
भनेपछि अनि यहाँ बस्ने जति चाहिँ कुन समुदायको त? सबै गन्धर्व?
हामी गन्धर्व सबै सबै यहाँ यो गन्धर्व टोल हो हाम्रो।
सबैजना?
त्यो
कति जति परिवार हुनुहुन्छ यहाँ?
जनसङ्ख्या लगभग तपाईँको 200 जना चाहिँ छन्।
हजुर। ए ल, तपाईँको घर यही हो?
हजुर, मेरो
चिटिक्कको घर रहेछ त, दुईवटा कोठा, सानो बरन्डा जस्तो।
लगे।
ल नमस्ते है, नमस्ते।
ल, म त पाहुना लिएर आएको छु है।
नमस्ते।
लु अब मिनबहादुर दाइले चिनाउनु पर्यो, को को हुनुहुन्छ उहाँ?
अब मेरो उहाँ श्रीमती हुनुहुन्छ,
ए नमस्ते है भाउजू, नाम के पर्यो तपाईँको?
नमस्ते बाबु।
मेरो नाम सावित्री गन्धर्व।
सावित्री गन्धर्व। ए, अनि उहाँ चाहिँ बुहारी।
मेरो बुहारी। हजुर, जेठी बुहारी।
ए, तपाईँको नाम चाहिँ?
सिर्जना गन्धर्व।
सृजना। अनि तपाईँहरू यहाँ त यो सारङ्गी बनाएर बसिरहनु भएको रहेछ। यो अहिले बनाइरहनु भएको चाहिँ के नि?
मुर्रा।
मुर्रा भनेको चाहिँ?
मुर्रा भनेको यो सारङ्गीको उयो जस्तो हाल्ने हो कि कान जस्तो भन्ने।
ए, ठेडी जस्तो। अनि यो सारङ्गी तपाईँहरू नै बनाउनुहुन्छ?
कालो
सारङ्गी बाबुले छोराले बनाउँछ, हामीले मुर्रा बनाउँछौँ।
ए, भनेपछि मिनबहादुर दाई चाहिँ सारङ्गी बजाएर हिँड्नुहुन्छ, तपाईँहरू
कालो प्रकाश लगाउने।
हजुर,
परिवार चाहिँ यो सारङ्गी बनाइदिनुहुन्छ।
बनाइ छोराले बनाउँछ, बुहारी मैले फिट गर्छौँ।
मेरो जेठी बुहारी भन्नुभयो।
हजुर, मेरो 5जना, तिनवटा छोरा दुईवटा छोरी।
छोराछोरी चाहिँ कतिजना तपाईँको? कतिजना छोरा कतिजना छोरी? तपाईँको चाहिँ कहिले बिहे भएको नि?
71 सालमा।
ए, कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले 15 वर्षकोमा।
अनि पढाइ लेखाइ चाहिँ?
7 पढे हो।
अनि दाइ, यहाँ हामी माथिबाट झर्दाखेरि यो असार मासमा सबैको घरमा चाहिँ बाहिर यसै गरी काठ चिरिरहेको बनाइरहेको है, अनि सारङ्गी बनाउनु सबै व्यस्त देखियो त यहाँ त पिँढीमा।
हजुर, यो त अब के भने हजुर, सारङ्गी भनौँ आफ्नो पेसा, कोही म चाहिँ बसमा गीत गाएर हिँड्ने, कोही त्यसरी जीविका चलायो, कोही चाहिँ यसरी बनाएर फिट गर्दै ल दोकानमा दिने, कोही हो उता कन्ट्याक्ट लिने होलसेलमा दिने, अनि कोही टुरिस्टलाई बेच्ने, त्यस्तो गरेर अब हाम्रो गन्धर्वको जीविका यसरी नै चलेछ भनौँ।
कहिलेदेखि यस्तो त दाइ यो बनाउने बेच्ने चाहिँ?
यो त पुर्ख्यौली बाबुबाजेले त बेचेनन् होइन, यो यस्तो यो बेचबिखन हुन थालेको, यस्तो बनाउन थालेको चाहिँ धेरै भएको थियो, 25-30 वर्ष 35 वर्ष यस्तो भयो।
अनि यो के को काठबाट बनाउने?
बगाइनको
बकैनाको पुरानो सारङ्गी बनाउनु त खिर्राको हो, अहिले चाहिँ अब बकैनाको बनाउँछ। खिर्राको अहिले अब बुटो अब घर नजिक हुँदैन, टाढा जानुपर्छ। अनि अहिले अब राम्रो चाहिँ फेरि बकैनाको नै हुन्छ, किरासिरा लाग्दैन यसमा।
मिनबहादुर दाइ, अनि दिनमा कति कमाइ हुन्छ त गाएर हिँड्दा गाडीमा?
त्यही हजुर, अब गाह्रो हिँड्दाखेरिमा 2000 2500 3000 त्यस्तै हुन्छ।
सारङ्गी बजाउनेको कमाइ धेरै कि सारङ्गी बनाउनेको कमाइ धेरै त?
बजाउनेको धेरै, बनाउनेले त अब बनाउनु पऱ्यो बिस्तारै, उहाँको अब दिनकै हुन्छ, हाम्रो अब 15 दिन 20 दिनमा एक दिनमा हुन्छ कमाइ। अब त्यति बेला हुन्छ, त्यति बेला फेरि बनाउन सक्यो भने 30-40 हजार कमाइ आउँछ नि त पैसा।
अब हामीभन्दा पहिला पहिला हिँड्ने त।
दाइ आउनुहोस्, बस्नुहोस्, दाइलाई मुढाइदिनुहोस् बस्न।
ए
ओ दाइ पनि आउनुभएछ, ल मुढा बस्नु चाहिँ के त बस्नु चाहिँ, ल
ल ल, यहाँ नि पाहुना आउनु भएको रहेछ, त्यही भएर अनि म पनि यसो।
ल ठिकै छ, ल बसौँ ल। अब
ल नमस्ते है।
बस्नु नि हुन्छ,
नमस्ते,
उहाँ चाहिँ?
मेरो दाइ हुनुहुन्छ उहाँ।
ए, तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ एकबहादुर गन्धर्व। अब
सबैको घर घरमा नयाँ नयाँ सारङ्गी देखाएको थियो, तपाईँ चाहिँ पुरानो सारङ्गी आफैले बोकेर हिँड्नुभएछ।
हजुर, यो चाहिँ धेरै पुरानो भइसक्यो,
कति वर्ष पुरानो?
अहिले 24 वर्ष भयो,
24 वर्षदेखिको यो सारङ्गी
अहिले 24 भयो यो वर्ष बनाएको।
बनाएको 24 वर्ष।
हजुर हजुर, यो चाहिँ खिर्रा हो, खिर्राको सारङ्गी हो,
यो चाहिँ के को त? ए, कसले बनायो त्यो सारङ्गी?
यो म आफै बनाएको।
अनि उहाँले अघि दाइले भन्नुभयो यसरी सारङ्गी बनाएर चाहिँ हामी बेच्न हिँड्न थालेको 20 वर्ष जति भयो भनेर, तपाईँ पनि हिँड्नुभयो बेच्न भन्दा अनि बजाउन चाहिँ?
हजुर हजुर, म नि हिँडेँ। बजाउन नि हिँडिन्छ।
तपाईँहरू हिँड्दाखेरि तपाईँले गाएको सबभन्दा रुचि गर्ने गीत चाहिँ कुन चाहिँ थियो यसो सम्झिनु पर्यो अब।
त्यतिखेर चाहिँ एउटा गन्धर्व भनेको चाहिँ अब गाउँको मान्छेहरूले चाहिँ एउटा न्युज भनेर भन्थ्यो, मतलब एउटा पत्रकार भन्थ्यो।
ए, समाचार ल्याउने।
अब किन समाचार ल्याउने, जस्तै अब त्यतिखेर त घटनाहरू भइराख्ने, अनि त्यो घटनाहरूलाई अब सरकारले पनि स्वीकृति गरेर गन्धर्वले गाउनुपर्छ भन्ने हुन्थ्यो। त्यतिखेर त्यो रेडियो टेलिभिजन केही थिएन नि त, एउटा त्यो समाचार लाने नै गन्धर्व थियो त्यो बेलामा।
के के त्यस्तो घटनाको खबरहरू चाहिँ तपाईँले पुऱ्याउनु गाउँ गाउँतिर?
त्यस्तो त्यो बेलामा चाहिँ अब बाउले अब छोरी माऱ्यो भन्ने घटनाहरू, जुवा खेलेर जुवा हारेर अनि आफ्नो छोरीलाई आफैले मारिदियो उसले, अनि त्यस्तो।
अरू अरू
अनि त्यहाँबाट पछि अब त्यो अनि आफ्नै भान्जीलाई फेरि मामाले मारेको, त्यस्तो त्यस्तो घटनाहरू थियो पहिला।
अब एउटा सुन्नु पर्यो एकबहादुर दाई,
हजुर
तपाईँले गाएर हिँड्दाखेरि चाहिँ सबभन्दा अरूले रुचि सुन्नेले रुचि दिएको गीत भाउजूको अगाडि चाहिँ नि दाईहरूले यसरी गीत गाउनु भएको छ कि छैन?
हजुर हजुर।
भाउजू बुहारीको अगाडि? ए छैन, अरूलाई मात्रै सुनाउने? ल आज चाहिँ अब मौका मिल्यो त्यसो भए।
अरू यिनीहरूलाई सुनाएर यिनीहरूले पैसा दिँदैनन्, अरूलाई सुनाएपछि अरूले पैसा दिन्छन्।
हे पद्रनीको धुरो छुट्छ तालको पानी भर्न, पद्रनीको धुरो छुट्यो तालको पानी भर्न, बल्ल तल्ल लाको माया आँट्यो दैव हर्न, सराङघाटको मरुसेती मधुबेनी घाट देखेपछि माया लाग्छ पापी नजरबाट। चिन्नीलाई श्रीखण्ड नचिन्नीलाई काठ, बाह्रखरी नपढ्नेले कहिले गर्छन् पाठ। हे लाको माया कहिले चोर्यो, आज भोलि बोलाउनै मन मर्यो। लाको माया कहिले चोर्यो, आज भोलि बोलाउनै मन मर्यो।
ल कति राम्रो गीत गाउनुभयो ल। ए यो चाहिँ कसको गीत गाउनुभएको यो?
यो भाइ त यो त स्याङ्जातिरको भाइको गीत हो यो।
हजुर। अनि मिनबहादुर दाई, यो अहिले चाहिँ तपाईँ बसमा हिँड्दाखेरि कस्तो गीत रुचाउँछन् मान्छेहरूले सुन्नलाई?
जुन अहिले जस्तो जस्तो चलेछ, जुन अब जुन उसमा आएछ, जुन जो टिभीमा त्यो प्रख्यात भएको त्यस्तै त्यस्तै कहिले सालको पात गा भन्छन्, कहिले के गलबन्दी गा भन्छन्, कहिले बामारी गा भन्छन्,
ए
हाम्रो त गाह्रो छ नि सर। हामी अब जस्तै म बिहा गर्नु पऱ्यो भने मेरो बाले लिएर जानुभयो केटी पक्षमा भनेपछि अनि केटी हेऱ्यो, केटाकेटी मन परेपछि अनि त्यो ससुराली टोलीले अनि सारङ्गी ल्याएर दिन्छ। केटीको अगाडि गाउनुपर्छ कुरा गर्नुभन्दा पहिले।
गीत गाएर बल्ल बिहा गर्ने।
ए गीत
अनि सारङ्गी बजाएर गीत आएपछि यतिको केटाले चाहिँ गीत गाएर पनि पाल्छ।
पाल्न सक्छ।
त्यस्तो त्यस्तो चलन थियो हाम्रो, अहिले पनि छ त्यस्तो गीतहरू।
कुन गीत गाएर तपाईँको बिहे भएको थियो त्यो गीत सुनौँ न।
हे राम्रोसँग हेराइदेऊ ज्योतिष, हेराइदेऊ ज्योतिष, बैरागीको फुलमाया रानी मनमा पिर कति छ डिलैमा बसेर। पिरै पिरले फुलमाया रानी मरम कि झैँ हुन्छ तालैमा खसेर। पिरै पिरले फुलमाया रानी मरम कि झैँ हुन्छ तालैमा खसेर।
ल कति राम्रो। अब छुट्नु पनि पऱ्यो तपाईँहरूसँग। मिनबहादुर दाईको यो घर चाहिँ जनता आवास कार्यक्रम अन्तर्गतै बनायो भन्नुभयो है?
हजुर, जनता आउँछ।
कति सालमा यो?
67मा बनायो, 68 67।
67। ए अनि भुइँचालोमा?
भुइँचालोमा यो पाटो र यो पाटो भत्किएको थियो, यसैले यो सिमेन्ट लाएर बनायो भनौँ न। पहिला
यहाँदेखि यो पछाडि यो अगाडि सबै गर्थ्यो भन्दै नि हुन्छ।
यता पछाडि पनि भत्किएको थियो, हजुर मर्मत गरेर।
ए पछि मर्मत गर्नुभयो।
अनि
त्यतैबाट आएको त्यो 50,000 पैसाले यही मर्मत गरेँ मैले।
ए भुइँचालो पछि चाहिँ 50,000 रुपियाँ चाहिँ पाइयो सरकारबाट।
50,000 रातो कार्ड दियो, रातो कार्ड दिएर 50,000 दियो।
पाइयो त्यो रातो कार्ड थियो।
अनि दोस्रो किस्ता चाहिँ खै ऊ अहिलेसम्म केही वास्तै छैन।
50,000ले के बन्छ र, अब बच्चाहरूलाई अब सबै घर भत्कियो, सधैँभरि बच्चाहरूलाई पाल टाँगेर राख्न सकिन्न। अब त्यही पैसाले अनि अलिअलि सामान सामान झारेर अब त्यतिले के पुग्थ्यो, अब फेरि ऋण काटेर नै अब खर्च लाएर नै अनि सबै यो घर प्लास्टरहरू यताउता जम्मै गरेको।
ए पहिला जनता आवासले बनाइदियो, त्यही घर भत्कियो फेरि अलिअलि, अनि त्यसपछि फेरि भूकम्प प्रभावित भनेर 50,000 रुपियाँ पनि पाउनुभयो, त्यसले अलिअलि काम गर्नुभयो।
त्यही भत्कियो।
अब त्योभन्दा पछि के हुन्छ भनेको छ त?
जनता आवासमा बनेको घरलाई चाहिँ भूकम्पको त्यति भूकम्पले भत्काएको त्यति सहुलियत छैन भन्छ, त्यो कुरा गरेका छन्।
दोहोरो अनुदान नदिने भन्यो।
कहिले त्यो भन्छन्, कहिले अब पास हुँदैन भने पास नभएपछि त अब दोहोरो किस्ता आउने कुरो भएन। अनि त्यहाँबाट त्यो पैसा पनि अब फिर्ता गर्ने अरे भन्ने जस्तो हल्ला त सुन्नेछ, तर हामीलाई त खासै भनेको त छैन नै।
अनि यसबारे सोधपुछ गर्न कतै जानुभएको छ कि छैन?
अब यता गएको अब यो वडामा जाँदाखेरि मिलाउनु पर्छ, पाइन्छ त भन्छन्, तर पाउने कहिले अब थाहा पनि छैन।
ल हस्, अब तपाईँहरूसँग कुराकानी गरियो, तपाईँले गीत पनि गाएर सुनाइदिनु भयो, धेरै धन्यवाद है त तपाईँहरूलाई है।
हजुर,
ल हस्, नमस्ते।
नमस्ते।
मिनबहादुर गन्धर्वको घरमा कुराकानी सकेपछि म उनको गाउँ डुलेँ। जनता आवास कार्यक्रमका नाममा सरकारले लोपोन्मुख, सीमान्तकृत र दलित समुदायका लागि घर बनाउन अनुदान दिन थालेको 10 वर्ष नाग्यो। यो बीचमा बनाइसक्ने भनेका 40,000 मध्ये अहिलेसम्म 17,000 घर बनेको सरकारी तथ्याङ्क छ। तनहु भन्सारमा यसरी बनेका घरका साँघुरा पिँढीमा काठका टुक्रा टुक्री, सिपालु हात परेका काठका मुढाहरू सारङ्गी बनेर पिँढीभरि अडेस लागेका देखिन्थे। तिनै नयाँ सारङ्गी रेटेर निक्लेको पहिलो धुनले मेरो र मानबहादुरको भेट जुरायो। दाइ नमस्ते है, नमस्ते।
नमस्ते।
तपाईँको यहाँ सारङ्गी नै सारङ्गी देखेर अनि बजाएर नि बसिरहनु भएको छ। बसौँ यहाँ म।
होस्, बस्नुहोस्।
तपाईँ जस्तै टुसुक्क बसेर कुरा गर्नु पर्यो।
होस्।
अनि यहाँ तपाईँको गाउँ हिँड्दै गरेको यो त सारङ्गी गाउँ रहेछ, जसको मानि सारङ्गी नै सारङ्गी, बजार नि हिँड्ने बनाउने पनि।
हजुर। ए हजुर। हजुर, सब बनाउनु हुन्छ हुन्छ।
अनि तपाईँको एउटा फोटो खिचौँ है, कस्तो राम्रो लाग्यो मलाई त। ओहो, सारङ्गी त नयाँ जस्तो छ।
हजुर, नयाँ हो।
परिचय पनि गरौँ।
होस्।
मेरो नाम चाहिँ सुभाष कार्की,
मेरो नाम चाहिँ मानबहादुर गन्धर्व, घर यही हो।
अनि घर चाहिँ यही तपाईँको? ए, अनि मानबहादुरजीले नै बनाउनु भएको कि यो के हो?
यो मेरो छोराले बनाएको।
यो जम्मै सारङ्गी छोराहरूले बनाउनु भएको?
हजुर।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
तिनवटा छोरी, छोरा अनि बुढी म।
के के गर्नुहुन्छ त उहाँहरू?
उहाँहरू छोरा अरू स्कुल जानुहुन्छ अनि छोराले स्कुलबाट आएर सारङ्गी बनाउनुहुन्छ। अनि 9, 10, 8, 12।
ए, कति कतिमा पढ्दै? ए, 8, 9, 10 पढ्ने छोराहरूले छोरीहरूले पनि यो बनाउनुहुन्छ?
हजुर।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त?
म त एउटा व्यवसायी हो, काठमाडौँमा सारङ्गी बेच्छु।
ए, छोराछोरीले यहाँ बनाउने, तपाईँ काठमाडौँमा बेच्ने?
हजुर।
तपाईँको बसोबास यता कि काठमाडौँमा त?
प्रायः म चाहिँ घरको लागि चाहिँ पाहुना जस्तै हो, कहिले कहिले आउँछु।
ए, आफ्नै घरको आफै पाहुना।
अनि आफै पाहुना भनि हुन्छ। अब 2-4 महिना, 5 महिना, 3 महिना काठमाडौँमै हुन्छु। अनि यता आउँछु, सामानहरू बन्छ, सारङ्गी लिनलाई घरमा आउँछु।
अनि यो बुट्टाहरू छ नि दाइ, जस्तो यो सानो सानोमा गणेशको एउटा तानो है, यो गणेशको बुट्टा रहेछ है पछाडिपट्टि, यो कालो रङ पनि लगाएर राखिसक्नु भएको यो गणेशको बुट्टा।
हजुर। हजुर। हवस् हवस्। हजुर।
अनि यो चाहिँ कसले बनाउँछ?
यो नि छोराले हो।
यो सबै कला तपाईँको छोराछोरीमा छ?
सबै हजुर।
स्कुल पढ्दै गरेको छोराछोरीमा सिकाएको कसले त?
हजुर। अब यहीँ गाउँमा सबैले बनाउँछन्, अब यहीँ सिक्यो। तर खास मलाई बनाउनु चाहिँ आउँदैन, मलाई चाहिँ आउँदैन।
तपाईँलाई चाहिँ आउँदैन? अनि बेच्न चाहिँ कहाँ बेच्नुहुन्छ त?
बेच्न म ठमेल।
काठमाडौँको ठमेलमा। कहिलेदेखि बेच्न थाल्नुभएको?
म भयो 20-22 वर्ष।
अनि कसले किन्छ त उता?
उता अब विदेशी हो, प्रायः विदेशीलाई बेच्ने हो। अहिले चाहिँ नेपालीहरूले पनि उचित गर्नुहुन्छ।
तपाईँले समाउनु भएको सारङ्गी चाहिँ अलिक ठुलो छ, यो डबल जस्तो छ यसको होइन, दोब्बर ठुलो छ।
हजुर।
मैले समातेको चाहिँ सानो चिटिक्क परेको छ। यसको फरक चाहिँ के हो त?
जस्तो अब बाउ भने बाउ हो, छोरो भने छोरै हो। बाउभन्दा छोरो ठुलो त कहिले पनि हुँदैन, तर यो बाउ हो त्यो छोरा हो, त्यति फरक हो।
हो र?
माउ र बच्चा जस्तै।
अनि एकचोटि यहाँबाट जाँदाखेरि कतिवटा सारङ्गी लिएर जानुहुन्छ?
अब जतिवटा बन्छ, अब 30-35वटा बन्छ, त्यति लिएर जाने।
अनि तपाईँले विदेशीलाई बेच्दाखेरि कुन कुन चाहिँ त्यो धुन चाहिँ बढी सुनाउनुहुन्छ? एकचोटि सुनौँ न।
अब विदेशीहरूले खास मन पराउनु रेसिम फेरि बजाउँछन् होइन, रेसिम फेरि बजाइन्छ हामीले बढी जस्तो।
एकचोटि त्यो सुनौँ न त। यो सारङ्गीको चारवटा तार हुँदो रहेछ होइन त?
हजुर।
यो के के हुन्छ अलिकति भनिदिनुहोस् न।
यो चारवटा तारमा तिनवटा साउन्ड हुन्छ।
ए, यो रेट्नेलाई चाहिँ के भन्छ?
यसलाई धनो भन्छ।
ए, अनि त्यो माथि यस्तो यो बटारेकोलाई चाहिँ, अनि यो बिचमा यो तारलाई माथिपट्टि यो राखेको रहेछ नि, त्यसलाई सुन्दरी भन्छ।
यो मुर्रा, यो सुन्दरी, यो राम्री भएर,
ए, अनि यो तलकोलाई सबभन्दा तल त्यो माथि चाहिँ तन्काउनलाई।
यो घोडी, यो दौडिने भयो नि त घोडी।
ए, यो तपाईँको पिँढीमा त सारङ्गी नै सारङ्गी रहेछ, कोही रङ लगाइसकेको, विभिन्न बुट्टा हालेको बनाएको है। अनि यसपालि कतिवटा लिएर जानुहुन्छ सारङ्गी?
अहिले 31वटा छ।
31वटा छ। 31वटै बोकेर जानुहुन्छ उहीँ ठमेलमा बेच्नलाई?
हजुर। ठमेलमा।
ल हस्, नमस्ते है।
नमस्ते।
ल, यो यहीँ राखिदिएँ मैले।
हस्।
बिहानदेखि दिउँसोको प्रचण्ड गर्मी र साँझको शीतलोसम्म म गाउँ डुलिरहेँ। त्यही मेसोमा म एउटा घरको पिँढीमा बसेका दिदीबहिनीहरूको भलाकुसारीमा पनि मिसिन पुगेँ। नमस्ते है, नमस्ते।
नमस्ते बाबु।
तपाईँहरू त यहाँ ग्रुपमा बस्नु भएको छ एउटा घरको पिँढीमा
त्यही त नि, हामी दिदीबहिनीहरू शीतल पनि ताप्दै केही दुःख सुखको बात गर्दै बसेको।
हो? ल, तपाईँहरूसँग एकछिन म मिसिउँ।
कहाँबाट आउनुभयो क्यामेरा लिएर? हजुर बस्नुहोस्।
ए अनि तपाईँहरूको गाउँठाउँ यसो खिच्दै हिँडेको नि, रमाइलो लागेर।
हजुर हजुर,
रमाइलो रहेछ तपाईँहरूको ठाउँ। अब तपाईँहरू चाहिँ एकछिन गफिनु पऱ्यो म पनि।
हुन्छ हस्।
के गरेर बसिरहनु भयो तपाईँहरू?
हामी यसो शीतल तापेर सर।
त्यत्तिकै शीतल तापेर।
शीतल तापेर। गर्मी चाहिँ खुब रहेछ है।
हजुर। गर्मी छ,
एकदम गर्मी छ, सालको पातको गर्मी कि एकदम
ए,
तातो आउँछ।
गर्मी, यताबाट उता तातो आउने, अब मकैबारी बढेको छ, त्यही भएर नि गर्मी।
तपाईँहरू यहाँ समूह जसरी बसिरहनु भएको भएर म गफिन आइहालेँ, परिचय नै गर्न पाइएको छैन। मेरो नाम चाहिँ सुभाष कार्की, तपाईँको नाम के हो?
मेरो चाहिँ मिठु गन्धर्व।
के गर्नुहुन्छ त मिठुजी?
अहिले चाहिँ म वडाको वडा सदस्य भएको छु।
ए, वडा सदस्य हुनुहुन्छ।
हजुर।
अनि यहाँ चाहिँ के गरेर बस्नु भयो त?
धारा पँधेराहरू केही बनाउनको लागि यो वडाबाट हामीलाई सरकारले छुट्याएको छ अलिअलि बजेटहरू। आज चाहिँ फुर्सद लिएर एकछिन बसेको छौँ।
अनि तपाईँहरूको अरू बेला काम चाहिँ के हुन्छ त? तपाईँको परिचय दिनुहोस् न।
हजुर मेरो परिचय चाहिँ, मेरो नाम रेखा गन्धर्व।
हजुर।
अब बच्चाहरूलाई खानासाना बनाउँछु, खुवाउँछु, कलेज पठाउँछु। बच्चाले सारङ्गी बनाउँछ, म चाहिँ त्यसलाई रङ पेन्टिङहरू गर्छु, मुर्रा बनाउँछु।
सबैको काम त्यही हो सबैजनाको?
त्यही हो सर। पहिला पहिला त बाहिर घैया मकैहरू गोड्न पनि गइन्थ्यो, निमेकपात गरिन्थ्यो बच्चाहरू सानो हुँदा। अहिले चाहिँ बच्चाहरूले त्यो सिप जाने अनुसार चाहिँ आफ्नै सजिलो पेसा गर्नुपर्ने रहेछ भनेर आफ्नै पेसातिर भुलियो सर।
यहाँको भनेपछि धेरैसँग चाहिँ घर जग्गा त्यति धेरै छैन।
छैन छैन, हाम्रो पहिला कस्तो भएको भने विगत हामी 26-27 वर्ष जति भयो हामी आएर बसेको।
हजुर।
जनता आवासले पनि अलिकति घरहरू दियो, अनि दिँदाखेरि हाम्रो खरको छाना सानो सानो घर थिए,
अनि जनता आवासबाट चाहिँ कतिजनाको घर बन्यो, के छ यहाँ?
हाम्रो 18-20 जनाको बने जनता आवासको घर।
दिदीको नाम चाहिँ?
मेरो नाम भवानी गन्धर्व। जनता आवासको समितिमा म थिएँ पहिला। पहिला सुरुमा दिँदा 3 घर,
अनि कति सालमा?
69 सालमा 3 घर, अनि 71 सालमा 4 घर, अनि 72 सालमा 7 घर, अनि 73 सालमा चाहिँ ठुलो कान्छीको घर एउटा पऱ्यो। अनि
अब के के आवश्यकता छ त दिदीबहिनीहरूलाई यता? अब यहाँ तपाईँहरूको त वडा सदस्य नै जनप्रतिनिधि नै हुनुहुँदो रहेछ यहाँ।
खानेपानीको आवश्यकता छ, अनि बाटोको छ। अब बच्चाहरूलाई पढ्न लेख्नको गाह्रो छ, ठुलो कक्षामा गएपछि
खानेपानीको समस्या भनेको के यहाँ पानी छैन?
अलिअलि दिदीबहिनीले महिलाले उठाएर पैसा केही सङ्कलन गरेर बल्ल बल्ल थोरै थोरै पानी लिएर आइए, त्यही पनि एक एक गाग्री दुई दुई गाग्री पुग्छ। अनि यता पनि बनाएको एउटा इधर, त्यही आमा समूहले अलिअलि खाइ नखाइ पैसा जम्मा गरेर।
मैले दाजुभाइ दिदीबहिनीसँग
भनेपछि इनार र कुवा बनाउनु भयो, पानीको धारा भन्ने चाहिँ छैन यहाँ।
हामीले के अरे कुनै गाउँमा दाजुभाइ दिदीबहिनी विदेशबाट आउनुभयो भने, कुनैको बिहा बटुल भयो भने हामी नाचगान गर्न जान्छौँ, उहाँहरूलाई हैसला दिन्छौँ, हाँस्छौँ, नचाउँछौँ, गीत गाउँछौँ, उहाँहरूले हाल्नुभएको डोनेसन उठाउँछौँ। अनि अलिअलि थोपा थोपा दिदीबहिनीहरूले 5-10 5-10 रुपियाँ दाम यसो तरकारी सरकारीबाट उब्रिएको पैसाहरू सँगालेर अनि यिनीहरूमा हामीले खर्च गरेछौँ। अनि हामीले गुठी आमा गन्धर्व गुठी आमा समूह बनाछौँ हामीले। के अरे गन्धर्व गुठीले अब तपाईँ मेरो घरमा विदेशी आयो, हामी त इङ्ग्लिस जानिन्न, अब तातो भात खा जस्तै इङ्ग्लिस भन्ने कुरो। अनि तैँले हाँसेर गीत गाएको गरेर डोनेसन तेरो खुसीले
अङ्ग्रेजी जान्नु भन्नुभयो, डोनेसन भनिसक्नुभयो।
त्यो अलिअलि दाजुभाइ बुढाहरूले बोलेको सुनेर
उहाँको श्रीमान कति क पनि पढ्नु पढ्दै इङ्ग्लिस हो फेरि।
अनि त्यसो भनेर अनि उहाँहरूले हामी गीत गाउँछ नाचगान गर्छ, उहाँको खुसीले कति हाल्नुहुन्छ, 4-5 हजार, 5-6 हजार, 6-7 हजार त्यसरी डोनेसन दिन्छौँ। अनि हामी गन्धर्व गुठीमा राख्छौँ। हामीले त अति नै गएर त्यहाँ हाम्रो गन्धर्व गुठी हेर्न गए हुन्छ। हामीले गुठी भवन चाहिँ डरे भवनै बनाछौँ।
यो भवनै बनाउनु भयो त्यसरी। मिठुजी, यो पानीको समस्या त उहिलेदेखि रहेछ तपाईँहरूकोमा। अब तपाईँ त वडा सदस्य भइसक्नुभयो अहिले, उहाँले डोनेसन झार्ने भने जस्तो तपाईँले पनि बजेट झार्नु पर्ला नि त।
पहिल्यैदेखि त्यही त बजेट पहिला सुरु सुरुमा पनि पैसा त ल्याएर यिनीहरू त बनाएकै हो, तर कसले दियो भन्ने चाहिँ थाहा भएन नि त। त्यहीँको समिति होला नि, अब सर्वदलीयले दिँदो रहेछ, तर यस्तै ठ्याक्कै थाहा त थिएन नि त। त्यहाँदेखि अहिले चाहिँ आफैले नै अब त्यहाँ भएर काम गर्ने भएर अब आफ्नै हात जस्तै वडाको त हात भयो नि त। अहिले चाहिँ कुवा गन्धर्व कुवा निर्माण भन्ने 50,000 आएछ।
तपाईँहरूको त अब धेरै कुराहरू फेरिसकेको रहेछ, यही कुराकानीमा पनि थाहा पाइयो होइन। अनि बच्चाहरू स्कुल पढ्न जाने ओर्ने चाहिँ कतिको फेरिरहेछ त?
पहिलाभन्दा जान्छन् सर, पहिला चाहिँ अब हामीले नै पढिएन, अनि पछि हामीले बुझिसकेपछि पढ्न चाहिँ जान्छन्।
अब तपाईँहरूको यो कुराकानी चाहिँ योसँग सम्बन्धित मान्छेहरूसँग हामी राख्ने प्रयास गर्छौँ। सकिएछ भने उहाँहरूलाई यहीँ डाकेर ल्याएर तपाईँहरूसँग फेरि कुराकानी पनि गरौँला। अब अघि
सकिएन सक्नुपर्छ सर यति कुरा गरेपछि त
है ल हामी प्रयास गर्छौँ है।
हो नि।
तनहुँको भानु नगरपालिकामा रहेको यो गन्धर्व बस्तीमा हिजो कुराकानी गरिसकेपछि, उहाँहरूका कुरा सुनिसकेपछि आज फेरि आइपुगेको छु बिहानै। अनि आज चाहिँ मसँग यही जिल्लाबाट गण्डकी प्रदेशको सांसद अनि पूर्व मन्त्री पनि भइसक्नु भएकी आशा कोइराला पनि हुनुहुन्छ। मैले उहाँलाई लिएर आएको छु दिदीबहिनीहरूसँग कुराकानी गर्नको लागि। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जनता आवास जिल्ला समन्वय समितिको तनहुँको संयोजक पनि हुनुहुन्छ तपाईँ होइन? अब उहाँहरूका कुरा पनि सुनौँ।
राहत पाएको भनेको त्यही 50,000 हो, त्यहाँबाट पाइएको छैन। ऋण धन गरेर बनाइयो घर, अहिलेसम्म ऋण तिर्न पनि सकेको छैन।
जनता आवासबाट बनाएको घर भत्क्यो कि अर्को घर भत्क्यो?
जनता आवासबाट बनाएको घर।
हो।
हजुर।
अनि 50,000 भनेको पहिलो किस्ता त पाउनुभयो, अनि दोस्रो किस्ता किन लिन जानु भएन?
पहिलो किस्ता पाइयो। खै दोस्रो किस्ता अब घर पास गर्नुपर्छ भन्नुभयो के अरे, घर पास गर्नु भएको छैन।
यस्तो छ, अब हजुरहरू पहिलो किस्ता मात्रै लिनुभएको रहेछ, दोस्रो किस्ताको लागि प्रोसेस गर्नु भएन।
त्यो जनता आवासले बनाएको घर त मेरो त दुइटै कोठा भक्ला भुक्लुकै सबै भत्किएको, उहाँहरू सबै आएर हेरेरै जानुभएको। बस्ने ठाउँ पुरानो घर पनि सबै सर्लक्कै भत्किहाल्यो। अब कहाँ बस्ने, सधैँ पालमा बसेर भएन, बच्चाहरूलाई लिएर बस्दाखेरि पालमा बस्नु भएन। अनि त्यो 50,000 आएको पैसाले अब बालुवा सिमेन्टी यताउता किनेर घर मर्मत गरियो। त्यही पैसाले पैसा 50,000 पैसा दिनुभयो, त्यो फिर्ता गर्नुपर्छ अरे भन्ने कुरा सुन्ने, त्यही भएर अनि त्यही कुरा गर्ने।
हजुरसँग रातो कार्ड छ कि?
रातो कार्ड छ।
यदि उहाँहरूले रातो कार्ड पाउनु भएको हो र प्राविधिकको डिजाइन अनुसार घर बनाउनु भएको छ भने उहाँहरूले भुक्तानी पाउनुपर्छ।
यो सरकारले बनाउने घर त भूकम्प प्रतिरोधी हुनुपर्ने होइन?
जनता आवासको घर भूकम्प प्रतिरोधी नै बनाउनुपर्छ र मेरो विचारमा भूकम्प प्रतिरोधी नै ढङ्गले प्राविधिक इस्टिमेट भएको छ होइन। हजुरहरूको चाहिँ त्यो केही समस्या भएको होला, त्यो बारेमा म बुझ्छु।
जनता आवासको घर पाउनेका त अब पाए भत्की, अब रातो कार्ड पाउने, सेतो पहेँलो कार्ड पाउने भयो, घरै नपाउने जनता आवासको त हामीले, मैले त साँच्ची भन्नुभयो, मैले त घरै पाएको छैन।
किन त?
अनि यो जनता आवासले घर दिने बेला मेरो घरेडी थिएन, अहिले घरेडी छ तर घर छैन।
अब म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो जो नगरपालिका छ, यो नगरपालिका मार्फत हजुरहरूले चाहिँ आफ्नो घर नभएको कुरा नगरपालिकामा जानकारी गराउने र तपाईँसँग त यहाँ नगरको चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ, नगर सभाको सदस्य।
तपाईँले नगरपालिकालाई जानकारी गराउनु भयो?
गराएको छु मैले निवेदन दिएर।
अब सम्भवतः अहिले उहाँको छनौट पनि हुनसक्छ।
के भनेछ त?
अब अहिलेको चाहिँ अहिले हामीले हरेक नगरपालिकामा 26वटा घर बन्दैछ र हरेक गाउँपालिकामा चाहिँ 16वटा घर बन्दैछ र यो भानुमा पनि 26वटा घर बन्दैछ। त्यहाँ सम्पर्क गरेर म उहाँलाई पनि जनप्रतिनिधिलाई पनि आग्रह गर्छु, भएन भने पनि राख्नुहोस्। फेरि हाम्रो कार्यक्रम पनि अर्को अब यो आगामी वर्षको लागि पनि 330वटा घर निर्माण गर्ने हाम्रो कार्यक्रम छ।
ल ल, अब अरू स्वास्थ्य, शिक्षा, रोजगारी यताउताको कुरा पनि गरौँ है।
नमस्कार, मेरो नाम टिकामाया गन्धर्व हो। यहीँ भानु नगरपालिका 1 मा बसिन्छ। हामीलाई चाहिँ बच्चा बच्ची पढाउनको समस्या र पानीको चाहिँ हामीलाई एकदमै ठुलो समस्या छ। अरूको धारो पँधेरोमा पानी लिनु गयो भने नि हामीलाई चाहिँ नि अब कोही बेला हाम्रो पालै दिँदैनन्। अब सधैँ हामीलाई खाना ल्याऊ भन्ने कुरा त होइन। जुनै मान्छेलाई चाहिँ हामीले भोट हाल्यो भने हामी पानी बनाइदिन्छौँ, यिनीहरू खनिदिन्छौँ, तिमीहरू घर घर धारो राखिदिन्छौँ भन्छन्। त्यो भोट हाल्नुन्जेरी मात्रै हो, त्यहाँबाट तिनको नाम देख्न पाइँदैन। आफ्नो समस्या गऱ्यो त्यो सुन्ने जाने, हाम्रो त केही पनि छैन।
ल, पहिला पानीको कुरा गरौँ है त आमा। यो पानीको समस्या समाधानलाई के गर्न सकिन्छ होला आशाजी?
हजुर हजुर।
प्रदेश सरकारले खानेपानीलाई उच्च प्रायोरिटी दिएर अब 2 वर्षभित्र कम्तीमा एउटा घरमा एउटा धारा दिने कार्यक्रम ल्याएको छ। अब तपाईँहरूले हाम्रो घर घरै धारा चाहियो भनेर अब यहाँबाट माग पनि जानुपर्छ, सम्भवतः गएको पनि होला। एक घर एक धाराको चाहिँ कार्यक्रम नगर मार्फत चाहिँ सिफारिस गरेर आउनुहोस्, यो समस्या चाहिँ समाधान हुन्छ। र एउटा चाहिँ यो जनता आवास कार्यक्रम अन्तर्गत लगभग एकीकृत बस्तीको अवधारणा अनुसार जुन यो बस्ती बनेको छ, यो ठाउँमा प्राथमिकताका साथ हामी त्यो योजना पार्न सक्छौँ।
खानेपानीको कुरा भयो, त्यसपछि घरका कुरा भयो, अरू
रोजगार पनि अब पाएकै छैनन् गन्धर्वले रोजगार।
किन?
खै अब किन अब हामी बाउबाजे पढेका भएनन्, लेखेका भएनन्, त्यो ठाउँमा आफ्नो पहल गर्ने मान्छे भएन सर।
पढ्नलाई काम गर्नु पऱ्यो, सारिङ बनाउनु पऱ्यो। 3 वर्षदेखिको सारिङ बनाउनु सिकेँ।
अनि के गर्ने, खानु पनि पऱ्यो, पढ्नु पनि पऱ्यो, गाह्रो छ।
अब कसरी पढ्ने? एक टाइम पढेर आउँछन्, एक टाइम सारिङ बनाउँछन्। अनि 12 बजे 1 बजे पढेर आए, सारिङ बनाए, अनि खाने बाटो गर्नु पऱ्यो, पढ्ने बाटो गर्नु पऱ्यो। खै दलितले रोजगारी कहीँ पनि पाउँदो रहन्छ, दलितले जागिर कहीँ पनि पाउँदो रहन्छ।
ए
त्यही।
आशाजी, दलितले चाहिँ पढ्ने चाहिँ भए तर पढिसकेपछि रोजगारी पाइएन भन्ने उहाँहरूको गुनासो रह्यो।
उहाँहरू असाध्यै राम्रो सिपको कलाको धनी हुनुहुन्छ। अब उहाँहरूको हरेकको घरमा, हरेक घरमा गयौँ भने हामी सारङ्गी उहाँहरूले बनाउनु भएको छ आफैले, अनि त्यो सारङ्गी बिक्री गर्नुहुन्छ।
उहाँहरूको त हरेक घरमा सारङ्गी रहेछ थुप्रै।
त्यो सारङ्गीको चाहिँ बरु प्रचार प्रसारको पनि जरुरी छ होइन। अर्को कुरा उहाँहरू सारङ्गी आफै बजाउने, आफैले गीत गाउने, त्यो पनि उहाँहरूको छ। तर यो परम्परागत कला संस्कृतिलाई अलिकति उजागर गर्ने, यसको विकास गर्नेतिर पनि राज्यले ध्यान दिनपर्छ। यतातिर हामीले त्यो सोचौँला।
उहाँले भनेको कुरो चाहिँ तपाईँले चित्त बुझ्यो कि बुझेन त?
अब उहाँले भनेको अनुसार चाहिँ अब मलाई कस्तो लाग्यो भने अब पढ्दै नपढेको नि सिप त सिकेर गएर खाने काम गरेर अब ज्यामी काम गर्नेले मिस्त्री काम गर्नेले पढेर त त्यो पढेको भरमा त इँटा गाह्रो त लगाएन नि।
भनेको तपाईँहरूले जाने बुझेको गरिरहेको पेसाले मात्रै पुगेन भने हो।
गरिरहेको पेसाले मात्रै पुगेन, पढेर अलिकति ठाउँमा टेक्न पाएदेखि कुनै जागिर खाएर केही हुन्छ कि भने पढेर त नपढेकाले पनि गरेन पेसा त गरिखाइन र। अब पढिखाइन, म आमा हुँ, एक क्लास पढेको छैन, छोरो सारिङ बनाउँछ, मैले मुर्रा बनाउँछु, कलर लगाउँछु, त्यो पनि गरेर खाइहाल्ने। पाँचवटा मुखा त जसरी पनि धानेर जिन्दगी टार्नु पर्यो।
ए
हजुरहरूले जति अब एउटा सारङ्गी बनाएर 1000 2000 रुपियाँ लिनुभएको होला, भोलि व्यावसायिक रूपमा यसलाई चाहिँ अगाडि बढाउन सकियो भने त्यही सारङ्गी बाबत 5000 10,000मा बेच्न सक्नुहुन्छ, त्यहीँबाट इन्कम गर्न सक्नुहुन्छ। हामी जागिर खाने नि पैसा कमाउनु हो, व्यवसाय गर्ने नि पैसा कमाउनु हो। त्यो आफै स्वरोजगार बन्न सक्यो भने त्यो झन् राम्रो हो।
अब जति गरे पनि अर्काको जागिर खानालाई हामीलाई 8,000 देला, 10,000 देला, हाम्रो एक गते अनुसार 15,000 देला, 20,000 देला।
हामी त दिनमा एउटा सारी बनायो नि हामी त 1000 त कमाउँछौँ, हाम्रो त 30,000 भयो महिनाको। आफ्नै सुरतले हामीले खान पाउने भयो भन्ने कुरो ल्याइदिनु भयो। हामीले त जति बैठक बस्यो नि, मिटिङ बस्यो नि, क्यामेरामा बोल्यो नि, फिल्ममा खेल्यो नि, हामीले त केही पनि पाउने भयो। अब दिनुभयो हामीलाई पानी दिनु, अरू कुरा हामीलाई केही पनि चाहिएन। अब भन्ने कुरो के त? घर भनेर घर दिनेले टोइलेट दिएन।
आशाजी,
यो पेसालाई निरन्तरता दिने हो भने बकाइनो चाहिँ रोप्ने, यसको चाहिँ रुखहरू ठुलो बनाएर सारङ्गीको लागि काठ तयार गर्ने काममा राज्यले योजना बनाउन सक्छ। तपाईँहरूले एकीकृत एउटा प्लान पनि बनाउन सक्नुहुन्छ होइन। यो कुरालाई ठुलो नसम्झनुहोस्। तपाईँ हामी बसेर यो व्यवसायलाई पनि प्रवर्धन गरौँ। व्यवसायलाई प्रवर्धन गरौँ भनेको सारङ्गी बाहेक अरू कामतिर नलाग्नुहोस् भनेको होइन। अरू तपाईँहरूको सिप, क्षमता, दक्षता, योग्यता जेमा छ त्यो ठाउँमा अगाडि बढ्नको लागि हरेक ठाउँमा तपाईँहरूको लागि विशेष अधिकार छ। यो कुरा कार्यान्वयन गर्नको लागि हामी तयार छौँ। राज्यले कार्यान्वयन गर्नै पर्छ।
ल अब यो कुरा चाहिँ यहीँ टुङ्ग्याउँ है त अहिले है। ल धेरै धन्यवाद तपाईँहरूलाई। सरकारकै तथ्याङ्क अनुसार जनता आवास कार्यक्रममा सबैभन्दा धेरै घर प्रदेश 2 मा बन्नुपर्ने, तर सबैभन्दा कम बनेको त्यही छ। 10 वर्षमा 20,000 बन्नुपर्नेमा जम्मा 4,000 घर बनेको तथ्याङ्कले मलाई तराई झर्न मन लाग्यो। त्यसैले तनहुँबाट म रौतहट पुगेँ। 2500 घर बनाउनु पर्नेमा जम्मा 63वटा मात्रै बनेको रौतहटमा 3 वर्ष अघि जग हालेर लथालिङ्ग छाडिएका अपुरा घरहरू देखिए। अहिले म रौतहट जिल्लाको फतुवा विजयपुर नगरपालिकामा पर्ने लक्ष्मीनियामा आइपुगेको छु। यहाँ 50 भन्दा बढी चाहिँ घर मुसहर बस्ती छ। जनता आवास कार्यक्रम अन्तर्गतका घरहरू पनि कोही बनिसकेका छन्, इँटा सिमेन्टका घरहरू, अनि कोही चाहिँ बन्ने क्रममै छन्। यहाँ त्यसैमध्येको एउटा जग हालेर अलिकति उठाएको मात्रै घरमा बसेर कुराकानी गर्नको लागि चाहिँ प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलसँग आइपुगेको छु। म यहाँ घरमुलीसँग कुराकानी गर्न खोज्दैछु, यहाँ सँगै हुनुहुन्छ। तपाईँको नाम?
हरनिया माझी।
अनि यो अहिले हामी बसिरहेको छौँ, यो डिपिसी गरेको माथिपट्टि अलिकति इँटा 2 हात जति लगाएको छ, त्योभन्दा माथि बसिरहेको छौँ। कहिले बनेको यो चाहिँ?
3 साल भइसक्यो, 3 साल पहिले।
ए, अनि यो तपाईँहरूकै जग्गा हो?
यो मेरो जग्गा।
अनि यसको लाल पूर्जा पनि छ?
छैन।
कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा 9 जना।
कहाँ बस्नुहुन्छ त अहिले?
अहिले यो घरमा, फुसको घरमा।
फुसको घरमा बस्नुहुन्छ? मन्त्रीजी, यो चाहिँ एउटा उदाहरण मात्रै हो। यो रौतहटमै पनि यसरी जनता आवासको कार्यक्रम अन्तर्गत अधकल्चो रहेको जग मात्रै हालेर डिपिसी मात्रै गरेर बसेको घरहरू त सयौँ रहेछन्।
1300 भन्दा बढी घर यस्तो पोजिसनमा छ यहाँ पुरै
जग मात्रै हालेर छानो नछाइसकेको।
अधकल्टो जुन शब्द प्रयोग गर्नुभयो नि तपाईँ, अधकल्चो पोजिसनमा यस्तो घरहरू छ कि बढी राजनीतिकरण भयो कि समयमा पैसा दिन सकिएन कि, तर कारण जे भए पनि प्रभावकारिता चाहिँ देखिएन, अवस्था त्यही हो।
त्यो अघि तपाईँले पैसाको कुरा गर्नुभयो नि, त्यो त फ्रिज भएर फर्केको पनि देखिन्छ त।
त्यही भनेको मैले त्यो पैसाको व्यवस्थापन, पैसा के देखियो भने जनता आवास कार्यक्रममा लाभग्राहीको हातमा समयमा दिन सकिएन भने त्यो पैसाको पनि अर्थ हुँदैन रहेछ।
उहाँहरूलाई बनाइदिने भनेको घरमा पनि भित्र त तरकारी नै फलिसकेछ।
प्रदेश सरकार बनेको 15 महिना भयो र त्यो प्रदेश सरकार बनेको 7-8 महिनापछि 75-76 को बजेटमा चाहिँ जनता आवास कार्यक्रम प्रदेश सरकारलाई हस्तान्तरण गरियो। प्रदेश सरकारको मातहतमा आइसके पछाडि म सुभाषजी, म तपाईँलाई भन्दैछु कि अब यो यसरी यो काम अगाडि बढ्छ कि तपाईँहरू यदि अर्कोचोटि आउनुहुन्छ भने यो 3 वर्ष लाग्ने होइन कि अब यो 1 वर्षभित्र 6 महिनाभित्र यस्ता भएका कामहरू हामी सम्पन्न।
तपाईँहरूको नयाँ कार्यविधि पनि बनिसकेको छ। यो 15 फिट बाई 22 फिटको यो घर रहेछ। यो बन्नलाई कति समय लाग्ला त?
कार्यविधि अनुसार उपभोक्ता समिति मार्फत काम हुने हो। यदि ऊ सक्रिय छ, दौडधुप गर्ने स्थितिमा छ भने यस्ता घर त हामी 1 सालभित्र कम्प्लिट गर्छौँ।
हरण्यजीलाई अब मन्त्रीजी तपाईँकै यो बन्न लागेको घरको भोलि पर्सि दैलो नै हुन्छ होला, यहीँ बस्नुभएको छ, केही सोध्नु छ त?
के सोध्नु।
हस्, धन्यवाद है त। अब मन्त्रीजीसँग अर्को एउटा नजिकैको घरमा पनि जान्छौँ हामी। अघि चाहिँ हामी जग मात्रै बनाएको घरमा आइपुगेका थियौँ, यहाँ चाहिँ आधा उधी बनेको रहेछ। यो ढोकाको आधी आधीसम्म बनाएको रहेछ। यो ढोका चाहिँ फेरि काठको कति अगाडिदेखि हो, यो पनि मकिन लागेको रहेछ काठ।
मन्त्रीजी, यो घर चाहिँ जनता आवासको घर ठ्याक्कै कस्तो बन्ने, के बन्ने भनेर अलिकति बुझाइदिनुहोस् न।
हो, जनता आवास कार्यक्रम जुन बेला ल्यायो नि त्यो दुई चरणमा यसलाई प्रस्तुत गरियो केन्द्रबाट। एउटा 2,44,000 जतिको एस्टिमेटमा पैसा, अर्को त्यो पछि थपेर 3,50,000 जति ल्याइयो। अब त्यसमा एउटा के गरेको छ भने तपाईँहरूको कि यो इँटा प्रयोग जुन छ त्यो 2 नम्बर इँटा प्रयोग गर्न भनेको छ। यहाँ चाहिँ योभन्दा गाह्रोको माथि जब छाना जुन छ नि त्यो बाँसको छाना लगाउन भनेको छ। अर्को कुरा के भनेको छ, यो तल जुन छ नि यो पहिले सामान्य घर बनाउँदा हामी ढलान गर्छौँ, पिसिसी गर्छौँ, यो पिसिसी नगर्ने भनेको छ। यो जस्ट एउटा माटोले पुरेर अनि माटोको लेप लगाइदिन भनेको छ। कन्ट्रोभर्सी भन्छौँ नि, एउटा विपरीतार्थक नीति ल्याउँछौँ। अब हामी घर बनाउने बेलामा भूकम्प प्रतिरोधी घर बनाउने भन्छ, अर्कोतिर के भन्छ 2 नम्बर इँटा लगाऊ भन्छ, बाँस लगाऊ भन्छ, यो पिसिसी नगर भन्छ।
भनेपछि मन्त्रीजीलाई यो अहिले जसरी घर बनिरहेको थियो त्यो अनुसारको कार्यविधि आफैलाई चित्त बुझिरहेको रहन्छ।
त्यो चित्त बुझ्ने खालको नै छैन, लगानी मैत्री पनि छैन, त्यो भूकम्प प्रतिरोधात्मक जुन एउटा सरकारको नीति छ त्यो पनि छैन।
त्यसो भए चाहिँ अब यो विषयमा ठ्याक्कै यसको प्राविधिक कुरा के हो, कत्रो घर हुने, के के हाल्ने भन्ने विषयमा कुराकानी गर्नको लागि चाहिँ यो तपाईँकै मन्त्रालयको भौतिक योजना मन्त्रालयको चाहिँ इन्जिनियर विनोद कुमार यादव पनि तपाईँसँगै आउनुभएको रहेछ। उहाँसँग कुराकानी गरौँ है त थोरै।
ल विनोदजी आउनुहोस्, यहाँको प्राविधिक कुराहरू बताउनुहोस्।
हामी भित्र छिरेरै कुराकानी गर्नु पर्यो। विनोदजी, यो जनता आवासले बनाउने ठ्याक्कै घर चाहिँ कस्तो हो?
गरेका छौँ।
बस्दा पनि भयो नि त।
ए ल हुन्छ, बसेर कुरा गरौँ त। एकचोटि तल यो जगबाटै कुरा गर्दै जाउँ त, जग कस्तो हुने?
अनि हजुर, अब जस्तो हामीले के गर्छौँ भने 2 फिट चौडा अनि 2.5 फिट गहिरो पहिला खाल्डो खन्नु पर्यो। खाल्डो खनी त्यो खाल्डोमा हामीले के गर्छौँ भने इँटाको अथवा ढुङ्गा जे एभाइलेबल छ ढुङ्गाको सोलिङ गर्छौँ, त्यो माथि पिसिसी गर्छौँ। पिसिसी गरिसकेपछि त्यसमाथि हामीले त्यही जगबाटै ठाडो डन्डीहरू उभ्याउँछौँ अनि जोडाइ स्टार्ट गर्छौँ हामी, गाह्रो लगाउने स्टार्ट हुन्छ।
यो डन्डी चाहिँ कत्रो चाहिन्छ?
यो 12 मिनिमम 12 एमएमको राख्नुपर्छ सिमेन्टको।
यहाँ हेर्दाखेरि त काहीँ 4 सुता काहीँ 3 सुताको जस्तो देखिन्छ त डन्डी त, काहीँ 2.5 सुता पनि देखिन्छ।
यहाँ उ गरेर रहेछ है, एउटा उ हेर्नु एकनासको राखेको छैन, अब त्यो मिस्टेक भयो होला होइन।
यो विनोदजी, गाह्रो चाहिँ कत्रो हुनुपर्ने?
गाह्रो 9 इन्चको
छानोको कुरा के हुन्छ?
अब हामीले जस्ता राखेका छौँ होइन, र बाँसको ठाउँमा हामीले पाइप राखेर उ गर्ने गरेका छौँ।
अनि जस्ता चाहिँ कति बाक्लो हुनुपर्छ?
जस्तो हामीले उसमा त 41 एमएमको बनाए हुन्छन् होइन, 26 गेजको 41 एमएमको प्लेनमा, कलर त महँगो हुन्छ, हामीले यही नै राखेको हुन्छ पैसाको उसले गर्दा।
हजुर, 26 केजको। हजुर, ल धन्यवाद, तपाईँले यो घरको बारेमा बताइदिनु भयो।
हस्।
अब घरमुलीसँग नै एकचोटि कुराकानी गरौँ होला। यसमा को हुनुहुन्छ? को हुनुहुन्छ यो घरमुली? ए तपाईँ हो? नमस्ते है, बसौँ न बुवालाई यता। तपाईँको परिचय दिनुहोस् न, नाम के हो?
मेरो नाम बिरा माझी छ, मुसर जाति छ।
हो? ए यहाँ कति जति परिवार छ बुवा?
यहाँ त 70-80 घर छ यहाँ,
तपाईँको पहिला घर चाहिँ कहाँ थियो त?
यहीँ छ
यही बनाएकै ठाउँमा?
बनाएको ठाउँमा। पहिला घर त्यो उखालेर त्यो यो बनाइसक्यो। फेरि भन्यो जे घर उखार्नुहोस्, अनि उखालेर बनायो, अनि तयार भएन।
ए कति वर्ष भयो?
3 वर्ष भयो
अनि तपाईँको पहिला घर त यहीँ थियो, भत्काउनु भएछ, यो घर नि बनिसकेको छैन, अनि कहाँ छ त घर?
यहीँ थियो। त्यो यो झोपडी झापडीमा बसेर आएर अहिले गुजर गरेर आएको छु।
मन्त्रीजी, अब यो घरमा पनि पहिला उहाँहरू झुप्पडीमा बस्नुहुन्थ्यो, त्यसपछि भत्काइदियो नयाँ घर बनाउने भनेर फेरि अर्को 3 वर्षदेखि झुप्पडीमा बस्नुहुँदो रहेछ उहाँहरू।
सरकारले सपना देखायो, सपना समयमा पुरा हुन सकेन। कय किस्ता पैसा ल्याएर भयो
कति किस्ता ल्यायो?
त्यसमा छैन।
अब हम ना बारी उमे
के बा?
त्यसो भए को छ त्यसमा?
गाउँ समिति र उपभोक्ता समितिलाई नै थाहा होला।
अब इनके अब गांव समिति जानी, भोक्ता समिति जानी।
निर्माण के बा?
हो, त्यो उपभोक्ता समितिमा को को छन्?
ऊ केतना पैसा ल्यायो?
समितिले कति पैसा ल्यायो?
कितना पैसा हमार बात ल्यायल बडा कि नहीं ल्यायल?
तिमीले कहिले सोधेनौ?
अभी फूल से पूछू
बरहरबाका एकजना छन्, उनलाई सोधे थाहा हुन्छ।
उनकरा से थाहा लागी।
तिमीलाई यो पनि थाहा छैन है?
पुरै टेन्डर त उसैले लिएको थियो। त्यसमा हामीले काम गरेर पनि सघाएका थियौँ।
लाभग्राहीसँग मैले सोधेँ उनीसँग बुझ्ने भाषामा कि कति किस्तासम्म पैसा आयो यो घरमा, उहाँलाई थाहा छैन। अब यो ल्याप्सेस हो। यो के ल्याप्सेस कहाँ भयो भने उपभोक्ता समिति बनाइयो, तर त्यो उपभोक्ता समितिले ओरिजिनल वास्तविक लाभग्राहीसँग उसको चाहिँ सम्बन्ध, सम्पर्क, कम्युनिकेसन, संवाद केही भएन।
त्यसो भए बिराजीको घर चाहिँ अब आजकल घर चाहिँ 3 वर्षदेखि यत्तिकै बसेको घर अब कहिलेसम्म बनिसक्छ?
यो सब अर्को सालभित्र, एक सालभित्र यसको सबै कामहरू हामी सम्पादन गर्छौँ।
समय भन्न सक्नुहुन्छ? अब यहाँ मन्त्रीजी पनि यहाँ तपाईँकै घरमै आइपुग्नु भएको छ, उहाँलाई सोध्नुपर्ने केही छ त?
केही छैन मेरो।
ल हस्, धन्यवाद है त तपाईँलाई है। हस् हस्, नमस्ते।
अहिले चाहिँ म फतुवा विजयपुर नगरपालिकाकै खोरिया टोलमा आइपुगेको छु। यहाँ पनि माझी बस्ती छ, मुसहर बस्ती छ, त्यसैमध्येको एउटा सानो घर। यो छ्वालीको छानो रहेछ। छ्वालीको छानो पनि कुहिने आँटिसकेको, पुरानो भइसकेको रहेछ। अनि यो घर चाहिँ 12 फिट बाई 12 फिट जतिको लम्बाइ चौडाइ होला यो घरको। अनि माटोले नै बारेको, छ्वालीले नै राखेको घर, सानो घर छ यो। म उहाँहरूकै घर अगाडि बसेर कुराकानी गर्दैछु। तपाईँको नाम भनिदिनु न।
राजवती माझी।
अनि तपाईँको चाहिँ?
बच्चालाल माझी।
ए, अनि तपाईँहरू चाहिँ के पढ्नुहुन्छ?
यो हाम्रो भाउजू चाहिँ होइन, म चाहिँ देवर हो।
हजुर। ए, तपाईँ देवर, उहाँ भाउजू। ए, अनि राजवतीजी कतिजना बस्ने त यो घरमा?
15 जना।
15 जना।
15जना? भनेपछि 15जना चाहिँ यो घरको हो। अनि सुत्नलाई कहाँ जाने त नपुगी?
त्यही हो, धर्मशालामा गएर सुत्छ नि, के गर्ने।
धर्मशाला भने उयो बाहिरको यो छानो एउटा बनाएको ठाउँ।
हजुर हजुर।
ए, कतिजना चाहिँ सुत्न पुग्छ त ठ्याक्कै यो घरमा?
यो घरमा दुईजना के अरे भाउजू र भिनाजु होइन, अनि दिदी र दाइ भाउजू बस्छ, अनि हामी चाहिँ बाहिर गएर सुत्छौँ।
भनेपछि भिनाजु भनेपछि तपाईँको दिदी भिनाजु पनि यही घरमा हुनुहुन्छ। राजवतीजी को को हुनुहुन्छ ठ्याक्कै भन्नु त तपाईँको परिवारमा?
हमर दीदी है, हमर पहुना है, हम बारे हमर पति है, हाँ बउआ है, दुगो भैया है,
3 गो 4 गो लैका ऊपर।
ए
दुगो भांजा है, दुगो भांजी है।
ए भान्जा भान्जी पनि हुनुहुन्छ दिदीको।
हाँ।
भनेपछि भान्जा भान्जी 4जना। ए, जम्मा जम्मी गरेर 15जना।
हजुर
हाँ।
ए, अनि खाना पकाउने चाहिँ कहाँ त राजवतीजी?
यही हो,
ए, तपाईँको घर एकचोटि हेर्न मिल्छ त हामी भित्र गएर?
हेर्नु न।
हुन्छ,
चल त, चल त माझी, चल त तोर घर देखेछ।
ल
ल हिँड्नुहोस्।
यस्तो बेहाल, यस्तो बेजोग, गरिबी,
तपाईँको अनि खाना पकाउने यहाँ, अनि सुत्ने
यतै छ।
सुत्ने यतैमा, यतिमै दुईजना त्यो बस्छ होइन, हामी चाहिँ उता गएर सुत्छौँ।
त्यही त पुरा चुहेत होइ त बरसातमा पुरा घर टुट गइल बा त पुरा चुहत होइ।
बर्सातमा त यो चुइन्छ होला, घरै पुरै भत्किएको छ।
छानोबाट बाहिर आकाश पुरै देखिँदो रहेछ।
हाँ
चुइन्छ नि।
चुबै छै।
चुहै छै त पानी पड़ल त एमे कथी रखेला, ई छवाबै ल कि एमे प्लास्टिक धरेला, कथी
हो चुइन्छ, पानी परेर चुहिएको बेला के गर्ने गर्या छ? छाउने गर्या छ कि प्लास्टिक राख्छु?
प्लास्टिक धरल।
प्लास्टिक नै राखेको छु।
हिजो अस्ति पनि परेको थियो त पानी दिदी,
हाँ, पड़ल है तऽ पानी फेकले होत के।
हो, पानी परेको थियो, उठेर घरभित्रको पानी फ्याँक्यौं।
त्यति बेला प्लास्टिक राख्नु भ्याइएन?
भ्याएन नि, अरूको घरमा गयो।
ए, अनि तपाईँहरू के खानुहुन्छ त? यहाँ त केही देखिन्न त।
के खाने, कमाएर खाने, त्यही चामल किनेर खाने, अनि के गर्ने।
चावल किनले कर।
खोइ त चामल। ए, आज खानुभयो खाना?
त्यहाँ छ अलिकति,
यो घर बनेको चाहिँ कति भयो त बच्चालालजी?
त्यही भनौँ न 11 13 12 साल भयो होला।
11-12 साल भयो।
हजुर।
त्यसपछि यो माथिको छानो फेरेको छैन, यसको खर?
खर त कतिचोटि फेरिसक्यो, तर सँगा चाहिँ फेरेको छैन।
ए,
सङ्घा भनेको यो बाँसलाई बातीलाई सङ्घा भन्छौँ।
डाँडा भाँचा। हो
यो दुईटा पार्ट भयो, यो खर भयो, योलाई सङ्घा भन्छौँ।
हो। ए, यो पनि सबै खुस्किसकेछ।
हो,
ल हुन्छ, बाहिरै बसेर कुरा गरौँ होला है,
सङ्घा।
ल
साँगुरो छ। ल, तपाईँहरूको घरबाट निहुरेर हामी बाहिर निस्क्यौँ। अनि तपाईँको 15जनाको परिवारमा अहिले त 2जना मात्रै हुनुहुँदो रहेछ, अरू कहाँ जानुभएको त?
मजदुरी गर्न गएका छन् चितवन।
सब कमाइ चल चितवन।
चितवन भनेको चाहिँ के गर्न जाने,
ए त्यही रोप्ने गर्नु, धान रोप्नु गएको छ।
कसको खेतमा?
जसको भए त्यहाँ गएर जसले
अनि कुन कुन बेला काम गर्न जानुहुन्छ तपाईँहरू?
त्यही धान हुन्छ नि, त्यो काट्न जाने होइन, अनि फेरि रोप्न जाने र चाहिँ गोड्नु हुन्छ नि, त्यति बेला फेरि जाने।
ए, तपाईँहरूको परिवार कि अरू अरू गाउँतिरको अरू पनि जानुहुन्छ?
सबै जान्छ जानलाई त।
ए, तपाईँ पुरुषहरू जानुहुँदो रहेछ। अनि तपाईँ दिदीबहिनीहरू चाहिँ के गर्नुहुन्छ, जानुहुन्छ कि?
नपुगेर अब के अरे महिला पनि जान्छ नि, अनि के गर्ने।
महिला पनि जानुहुन्छ। ए, अनि कति पाइन्छ त दिनको ज्याला?
महिलालाई छ नि त्यो 5 किलो दिन्छ होइन, जेन्ट्सलाई चाहिँ दिन्छ त्यही 2 पैसाले, मतलब 10 किलो दिन्छ।
5 किलो। 10 किलो के धान?
धान दिन्छ खियाएर, के पैसा त्यसैको हिसाब जोडेर दिन्छ।
ए, पैसा चाहिँ, पैसा दिन्छ कि दिँदैन? ए, अनि तपाईँहरूको त यस्तो घर रहेछ, सानो घर, त्यही पनि पानी चुहिने, पुरानो भइसकेको। जनता आवासमा तपाईँहरूको घर परेन राजवतीजी? परेन?
परेन
पर
पर्यो? कहाँ छ त?
हो ना।
पछाडि बनिसक्यो?
हाँ।
अनि किन नसर्नु भएको त?
त्यो घरै राम्रो छैन नि, कसरी सर्ने नि।
अथी अबै छै, आन्ही अबै छै, सब उधिया के ले जाइ छै ओने कते अथी।
के भन्नुभयो?
त्यो अस्ति नै त घर त्यो हुरीले यहाँ जाँदा पुगाइसकेको थियो।
ए, त्यही नयाँ बनाएको घर, जनता आवासको घरको।
त्यही नयाँ बनाएको घर, अनि त्यसमा झ्याल ढोका पनि केही पनि छैन, त्यस्तोमा को मर्न जान्छ नि।
ए, कतिवटा घर बनाएको छ यस्तो यहाँ?
त्योभन्दा राम्रो त यही हो। 22 जना
तपाईँहरू कति परिवार जति हुनुहुन्छ होला यहाँ?
माझी मात्रै त्यही 30 घर जति होला।
22वटा घर बनाएर रहेछ, किन नजानुभयो त अरू चाहिँ?
के अरे त्यो अब पानी पर्दा त्यो फर्स्ट टाइममा चाहिँ घर ढल्यो होइन एउटा, अनि अर्को चाहिँ आउँदा फेरि यो ढल्यो, त्यो त यहाँसम्म गाउँसम्म फैलिसकेको थियो जहाँ त। अनि त्यस्तो मान्छे चाहिँ झन् घरमा लुकेर बसेको थियो, बच्यो, न त्यसको घरमा भएको भए नि मर्थ्यो सबै। पिलर त ढलेर पिलर पनि फकालिसकेको छ होइन, त्यो पनि कमजोरी हो। काम पनि डुप्लिकेट गरेछ, कुनै काम पनि गरेर राम्रो गरेको छैन।
ठिक छ।
कसले गर्यो काम चाहिँ?
अब कसले गर्यो? त्यही ठेकदारले गरेछ नि।
ए मन्त्रीजी,
जुन घर बनेको छ त्यसको उपभोक्ता समिति, निर्माण उपभोक्ता समिति जुन बनेको छ त्यसमा तपाईहरूको सबै घरवाला मान्छे छ कि बाहिरको मान्छे छ?
एकजना चाहिँ बाहिरको छ होइन, बाँकी चाहिँ गाउँमै छ। गाउँको मान्छे पनि छ नि, त्यो रेखैदेखि मात्रै हो त्यसको पासमा।
ए अनि बनाइदिने कसले त?
अनि पैसा त्यो गर्ने त्यो के अरे बराबरको ठेकदार छ होइन, तर मलाई बनायो 10 सदस्य होइन, तर हामीले पैसा कारोबार केही पनि गर्ने होइन, हामीले मात्रै रेखदेख गर्दैन। त्यस्तै त्यस्तै
मन्त्रीजी, यो फेरि घर बनाउनु त फेरि ठेकेदार पो रहेछ त।
उहाँहरूले कुन परम्परा प्रक्रिया अपनाउनु भयो? ठेकदारबाट टेन्डर गरेर घर बनाउने कुनै विधि प्रक्रियामा छैन। त्यस्तो हो भने सबै बेरुजु हुन्छ।
ल हामी त्यहाँ हेर्दै कुरा गरौँ है त।
ल
तपाईँको दृष्टिले के के कमजोरी भएको छ जस्तो देखिया छ तपाईँको मनले?
जाता पनि राम्रो छैन, झ्याल ढोका पनि छैन होइन, पाइप लगाउनु ठाउँमा त्यो बाँसको लगाएको छ होइन, त्यो पनि हामीलाई मन परिरहेको छैन।
जस्ता राम्रो छैन,
जस्ता कति गेजको होला यो?
ए एकदम सानो सानो छ,
टुक्रा टाक्री पनि रहेछ।
टुक्रै सबै टुक्रै टाक्रै हो।
मन्त्रीजी, अर्को कुरा चाहिँ यहाँ मैले यो नक्सा पनि लिएर आएको छु, यो जनता आवास नमुना ढाँचा भनेर। यो एकतिर गाह्रो त एउटा मात्रै इँटा प्रयोग गरेको छ, यो त 5 इन्चभन्दा कम हुने भयो त होइन?
5 इन्ची भन्छ है।
अनि अघि इन्जिनियरले पनि भन्नुहुन्थ्यो नि मन्त्रीजी, जस्तो यो तल पनि लिन्टल चाहिँ अर्को पनि हुन्छ भन्नुभएको थियो, त्यो लिन्टल पनि यहाँ चाहिँ एउटा मात्र रहेछ, माथिपट्टि यो नस पनि एउटा मात्र रहेछ यहाँ चाहिँ।
डेफिनेटली यो निर्माणमा कमजोरी देखियो। खालि मैले के भन्न खोजेको भने त्यो तपाईँहरूको बिचको उपभोक्ता समितिले यो नक्सा बमोजिम काम भएको नभएको तपाईँहरूले किन हेर्नु भएन अथवा थाहा पाउनु भयो कि भएन? मैले त्यो
हामीहरूलाई थाहै थियो त्यो कुरा होइन, हामीहरू त भनेर चाहिँ सरकारी फन्ड छ होइन, मान्छेहरूले काम गऱ्यो भने राम्रै गर्छ भनेर। तर आज तपाईँहरूले आउनुभयो अनि जानकारी गर्नुभयो अनि हामीहरूलाई थाहा भयो,
ए पहिला जानकारी नै थिएन।
थाहा थिएन।
थिएन।
यो कसले बनायो त यो घर?
यो घर त हामीहरूलाई अर्को ठेकदार त आएको छैन, तर अब राहुल भन्छ नि त्यो बरारको, त्यसैले गर्दा त्यसैले हामीले चिनिरहेको छु, अरूलाई त मैले चिनेको छैन।
ल उहाँलाई बोलाउन सकिन्छ त? यहाँ उहाँलाई बोलाउनु पर्यो अबराजुलजीलाई। दुवैजनाको परिचय लिउँ है पहिला।
जी।
तपाईँको नाम के गर्नुहुन्छ तपाईँ?
चन्द्रमा खेती गिरहती किसानी काम हुम्ला बटैया ये सब
खेतीपाती, किसानीको काम गर्छु, अँधियामा खेती पनि गर्छु।
यो घरहरू बनाउनको लागि समिति बनाउनु भएको छ तपाईँहरूले?
जी जी।
ए त्यसको के हुनुहुन्छ तपाईँ?
अधस।
ए तपाईँ अध्यक्ष हुनुहुन्छ।
जी।
ए अनि उहाँ चाहिँ तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम अबरारुल हक हो।
हजुर अबराजुलजी।
म यहाँ ठेकदार होइन, म एउटा समाजसेवी हिसाबले उहाँहरूले काम गर्ने क्रममा मेरो वडामा 9 नम्बर वडामै यो गाउँ हो। त्यो कारणले गर्दा मैले उहाँहरूलाई सघाउने नियतले म उहाँहरूलाई सघाएँ। यसमा काम गर्न गराउनको लागि जस्तै इँटा उधारो दिलाइदिएँ, छड, सिमेन्ट, यसमा पनि मैले सघाएको छु।
ए तपाईँले सघाउने भनेको कसरी सघाउनुहुन्छ?
त्यो सघाउनुको अर्थ अब त्यसमा मलाई लाभ भनेको नाफा घाटा भनेको एउटा राजनीतिकर्मी अब भोलि वडामा लडिएला केही गरिएला अनि भोलि 10-20 वटा भोट आउला, उहाँहरूले सघाउँछौ काम गराउँछौ, त्यति गरेपछि त हुन्छ नि त्यो एउटा त्यही नाफामा, अरू केही पनि छैन, यसमा केही लाभ छैन मेरो।
अनि तपाईँ चाहिँ ठेकदार हुनुहुन्छ होइन, अनि मेन ठेकदार कुन हुनुहुन्छ? हामी त तपाईँले चिन्नु, हामी त अरूलाई चिनिरहेको छैन, तपाईँले काम गराएर त हामी त तपाईँलाई पक्र्छौँ।
ठिक छ, तपाईँ मलाई पक्र्नुहुन्छ त म त तपाईँको नै यो उपभोक्ता समितिको अध्यक्ष कोषाध्यक्ष सचिव केही पनि छैन नि त, मैले त त्यो सघाउने मात्रै नै गरेको छु।
हजुर हजुर, त्यही त, हामी त सधैँ तपाईँलाई आएर देखिरहेको छु होइन, अरूलाई त हामीले चिनिरहेको छैन। कहिले पनि के भने कि कुनै हानि नोक्सानी भएमा हामी त तपाईँहरूले पक्रेर जान्छौँ।
यो समाजको
चन्द्रजीको चाहिँ अनि भूमिका के छ त, काम के हुन्छ त्यो घर बनाउनेमा? तपाईँले चाहिँ के गर्नुहुन्छ? कतिवटा घर बनाउनु पर्ने जिम्मा छ तपाईँहरूलाई?
17 घर अथी लक्ष्मीनियामा।
39वटा।
जी।
यो घर बनाउनलाई पैसा कहाँबाट आउँछ त चन्द्रजी?
घर सहरी विकास से पैसा आयल रहे।
ए अनि त्यो पैसा चाहिँ कसको नाममा आउँछ त?
पैसा तो हमरे नाम से आयल
पैसा त मेरै नाउँमा आउँछ।
समितिको नाममा।
जी।
ए अनि अहिलेसम्म कति आयो त?
3-4 बेर पैसा आयल बाटे।
3-4 पटक पैसा आएको छ।
कति किस्तासम्म आयो? यो चाहिँ उहाँलाई इब्राहिमजीलाई थाहा छ कि क्या हो त्यसो भए हो? यसको बारेमा भनिदिनुहोस् त, कति पैसा आएको हो यो?
ठिकै छ। 4 किस्ता मध्येमा 39वटामा सायद 32-33वटा घर फाइनल अवस्थामा छ, जसको तपाईँको पैसा आएको 25-26वटाको पैसा आएको होला, बाँकी अरू सबै बाँकी छ।
ए ए अहिले हामीले हेर्दा नि इब्राहिमजी, यो नक्सा अनुसार चाहिँ यहाँ केही कमी कमजोरी रहेछ भनेर मन्त्रीजीले पनि पत्ता लगाउनु भयो होइन? यस्तो खालको घर चाहिँ कसरी निर्माण भयो त यहाँ? सरकारले एउटा भन्ने, यहाँ आउँदा अर्कै घर हुने, उहाँहरू यो घरमा बस्नै नमान्ने।
त्यो सर
अनि जसरी यो त 10 इन्चीको देवाल चारों ओर से है ना,
जसरी यो त 10 इन्चीको पर्खाल छ, चारैतिरबाट छ
जी जी
वो तो 10 इंची का दीवार तो नहीं है,
नि, त्यो त 10 इन्चीको पनि छैन,
जी नहीं
ये भी 10 इंची का दीवार नहीं है।
यो पनि 10 इन्चीको पर्खाल छैन।
10 इंची का दीवार नहीं है तो कौन प्राविधिक इसको अप्रूव किया है और कौन इस पर पैसा देगा?
10 इन्चीको पर्खाल छैन भने कुन प्राविधिकले यसलाई स्वीकृत गर्छ?
वो तो सीधे कार्रवाई होती रहेगा ना।
कसले यसमा पैसा दिन्छ?
सर प्राविधिक हजुर
त्यो त सिधै कारबाहीमा पर्छ।
यो त यति, यो त हद भयो नि।
हजुर हजुर
अपनेको माल तपाईँलाई थाहा थियो कि थिएन कि यो पनि देवाल 10 इन्चीको छ, त्यो पनि देवाल 10 इन्चीको छ।
10 इंची तैका अथी क इंची न बतैले रहे तो उ ज्यादा बेसी अथी कर देले बाटे।
10 इन्ची यो देवाल छैन कोही
5 इंची के देवाल बतैले रहे न, उतना से ही फाली अथी कर देले।
नै, 5 इन्चीको छैन, यो 10 इन्चीको, यो पनि 10 इन्ची होइन।
हो हो, 10 इन्च हो। अघि इन्जिनियरले भन्नुभयो त।
सर प्राविधिकलाई सोध्नुहोस्, प्राविधिकले जस्तो सेम।
यो जस्ता पाता दिनु छ, यो जस्ता पाता त टुक्रा टुक्रा हाल्ने होइन नि त। यो जनताको घर बनाइरहेछौँ हामी। एउटा त के छ भनेको टेन्डर प्रक्रियामा ठेकदारलाई राज्यले चिन्दैन। तपाईँहरू जुन दिन भन्नुहुन्छ कि यो ठेकदारले बनाएको छ र ठेकदारले कुरा आउँछ भने त्यसै दिन त्यो ठेकदार पनि कारवाहीमा पर्छ नि, तपाईँहरू पनि कारवाहीमा पर्नुहुन्छ। सरकारले ठेकदारलाई चिन्दैन, सरकारले तपाईँलाई चिन्छ। तपाईँ भनेको यो लाभग्राहीलाई चिन्छ। मुसहर, माझी, राम, पासवान, दलित, डोम उहाँहरूलाई चिन्छ। दिएको पैसाबाट पनि यदि राम्रोसँग उपयोग गर्नु भएन, सदुपयोग गर्नु भएन भने योभन्दा विडम्बना त अरू के हुन्छ?
अनि इन्जिनियरहरू त तपाईँकै मन्त्रालय अन्तर्गतकै इन्जिनियर जो अहिले हेर्नुभयो र पछि हेर्नुहुन्छ उहाँहरू पनि तपाईँकै मन्त्रालय अन्तर्गत हो।
एकदम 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 एकदम। अब यस्तो यो चाहिँ अवस्था छ भन्ने कुरा मन्त्रालयलाई नोटिसमा थिएन। तपाईँहरू आउनुभयो, हामी लेख्यौँ, देख्यौँ। म यसको बारेमा तुरन्त अब एउटा टेक्निकल पार्टसँग कुरा गरेर यसमा हामी एउटा दृष्टिकोण बनाएर यसमा गर्छौँ। म अहिले जुन नेकेट आईले हेरेँ, यो तुरन्त 5 इन्चीको दिवाललाई अलिकति मजबुत बनाइदिने, झ्यालटोका दिने, यो कर्कटपट्टा चाहिँ हटाएर ठुल्ठुलो कर्कटपट्टाहरू जस्तै चाहिँ लगाइदिने र यो यति गर्दा उहाँहरूले त्यो यो घरमा बस्न चाहिँ केही असुविधा हुँदैन, त्यति वातावरण हामी बनाउँछौँ।
बच्चालालजी, तपाईँहरूको चाहिँ यो घरको लालपूर्जा छ कि छैन?
कहाँ हुनु नि, आफ्नो त लम्बी छैन, लाल पूजा कहाँ हुन्छ नि?
अनि यो पुरानो घरको?
पुरानो घर त्यो त स्कुलको जमिनमा नि,
ए, त्यो स्कुलको जमिन हो।
यी जमिन
आलानी हो।
यो जग्गा सर स्कुलको जग्गा हो, मावि स्कुलको जग्गा हो। अनि यसमा उहाँहरूको जग्गा उता नभएको कारण म एक्लै होइन, यहाँका 10-20 जना भद्रभला आदमीहरू आएर अनि त्यो पहल गरेर स्कुललाई जबरजस्ती रिक्वेस्ट गरेर कि स्कुलको जग्गा हो कब्जामा, तर ऐलानी जग्गा हो। अनि यसलाई अब यो 10-20 जनालाई वासस्थान नै छैन, उहाँहरूले घर बनाइदियो भने उहाँहरू बस्ने वातावरण बन्छ। त्यो हिसाबले हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई दिलाएको जग्गा हो।
हजुर, यो त कुरा राम्रै हो।
सही कुरा यही हो।
तर तपाईँहरूले अब यसमा कानुनी पार्ट बनाउँछु, बताउँछु है माझीजी।
हो, हामी त माइर
यो यसरी चाहिँ जीवन पर्यन्त चाहिँ भन्न मिल्दैन। यो स्कुलको जग्गा थियो, सार्वजनिक जग्गा थियो, म गर्छु। अब यसलाई लिगल कसरी गर्ने भने स्कुलसँग भनेर यति जग्गा फलानालाई भोगा अधिकार सहितको अधिकार दिएको भनेर एउटा चाहिँ प्रमाणित गराएर त्यो दिँदा कागज अनि मात्र उसको थायी रूपले उसको अधिकार सम्पन्न हुन्छ, काम हुन्छ।
भन्नुभएको छ, विश्वास दियो भने विश्वास भन्दा के छ नि अरू, भन्नुभएको छ उहाँले।
ठिक छ,
हस्, ल तपाईँहरूसँग कुराकानी गर्न पाइयो, धेरै धन्यवाद है।
हजुर नमस्कार।
ल, अब यो घर राम्रोसँग बनाइदिनु होला, उहाँहरूको घर सुरक्षित भइदियो भने राम्रो हुन्थ्यो होला। अब खास जिम्मेवारी चाहिँ मन्त्रीजीकै रह्यो।
त्यो गर्छु।
आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।